भरतपुर महानगरपालिकामा अहिले अब एकदम निजी क्षेत्रको तर्फबाट अहिले क्रिकेट रङ्गशालाप्रतिको सम्पूर्ण खेलाडीहरूको पनि एउटा आकर्षण र एउटा आवश्यकता पनि, देशलाई आवश्यकता पनि महसुस गरेर निजी क्षेत्रको तर्फबाट उहाँले जुन साहस आँट हिम्मत गर्नुभयो त्यसको लागि म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु उहाँलाई।
त्यति आएन भने आवाज आयो भने त।
र अब त्यो सँगसँगै फेरि अहिले अब सबै ठाउँमा जो बनिराखेका छन् रङ्गशालाहरू, कतिपय नयाँ बन्दैछन्, कतिपय स्तर उन्नति हुँदैछन्, राज्यको तर्फबाट निजी क्षेत्रको तर्फबाट एकअर्कालाई के कसो अनुभव आदान प्रदान र सहयोग पनि पुर्याउने होइन, यसको टेक्निकल सबै हिसाबले पनि भोलि अब अहिले हामीले छलफल गरेर सुधार्न सक्ने विषयहरू अहिले सुधार्न सकिन्छ, भोलि अब सुधार्न हामीले चाहेर पनि सुधार्न सक्ने अवस्था हुँदैन। त्यो हिसाबले एउटा चाहिँ अनुभव आदान प्रदान अथवा केही बुझ्न र केही आफ्ना पनि अनुभवहरू सेयरिङ गर्न यहाँ आउनुभयो, त्यसको लागि म महानगरपालिकाको तर्फबाट उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र उहाँलाई हार्दिक स्वागत पनि गर्छु। महानगरपालिकामा आइदिनु भयो, खुसी लाग्यो। र अब यहाँ छलफल पनि भयो। अब यो रङ्गशालाको त धेरै अब टेक्निकल समस्याहरू थिए, कानुनी समस्याहरू थिए, एक हिसाबले निर्माण कार्य अगाडि बढेको पछि अब त्यो विभिन्न खालका बाधा उल्झनहरू आए, त्यसपछि रोकियो, रोकिएपछि एकदमै टेकओभर गरेर यसलाई अगाडि बढाउने कुरा धेरै नै चुनौतीपूर्ण थियो। अब अहिले पछिल्लो हामीले सुरुवात गर्दाखेरि 15-20% कुरा आयो, योभन्दा अगाडि नै फाउन्डेसनको कामहरू सबै भएको र अहिले पनि मुख्य फाउन्डेसनको कामहरू भएकोले गर्दाखेरि अलिक जटिल कामहरू भएकोले अब देखिने ग्राउन्डको कामहरू नदेखिएको हो। अब भोलिदेखि नै हाम्रो बङ्गलादेशी क्युरेटर विज्ञको रूपमा आउँदै हुनुहुन्छ, भोलिदेखि नै अब ग्राउन्डको काम पनि सुरु गर्ने। अब यो टावरहरू, भिआइपी दुईवटा टावरहरू, अब यो दर्शक बस्ने त्यो सबै चिज भइसके पछाडि अब कामले एउटा गति देखिने गरी नै लिँदैछ भन्ने हो। त्यसले
बजेटको प्रबन्धमा चाहिँ के छ समस्या?
अब बजेटको प्रबन्धमा पनि त्यही हो, हामीले बागमती प्रदेश सरकारसँग 70-30को सम्झौता गरिसकेका छौँ र त्यो बाहेक पनि अब हाम्रै इनिसिएसनमा के अब यो एउटा हुटहुटीको कारणले सङ्घीय सरकारलाई पनि हामी छोडेनौँ। सङ्घीय सरकारको गत वर्षको नयाँ बजेटमा हामीले बजेटको लागि अब भोलि प्रदेशलाई मात्रै अथवा स्थानीय महानगरलाई मात्रै किन भार पार्ने भयो भने त्यताबाट पनि गरौँ न भन्ने हिसाबले सङ्घीय सरकारबाट पनि 25 करोड बजेट सुनिश्चितता भएको थियो, त्यो बजेट अहिले आएको छ। अब पहिलाको हाम्रो प्रदेशसँगको सम्झौता त छँदैछ, त्यसकारण जहाँसम्म बजेटको समस्या नहोला भन्ने लाग्छ।
प्रदेशबाट कति आयो त्यो चाहिँ?
हजुर, प्रदेशबाट यो वर्ष 10 वर्ष 10 करोड, सङ्घबाट 25 करोड 35 करोड अहिले हामीसँग सङ्घ र प्रदेशको बजेट महानगरको खातामा आइसकेको छ।
प्रदेशबाट चाहिँ कति आयो चालु वर्ष? 10 करोड। 10 करोड अनि माथि 25 हाम्रो पनि 5 करोड,
अनि हाम्रो पनि 5 करोड विनियोजन भएको थियो।
40 करोड जति।
त्यो गर्दाखेरि बजेटको अभावले काम रोक्नुपर्ने अवस्था छैन।
फिनिसिङ गर्दा बजेट कति जति भेट्छ होला, त्यसको आकलन गरिएछ?
अब त्यही त हो, 75 कति 78 करोडको सम्झौता भएको हो। त्यो हुँदाखेरि त्यो सम्झौता अनुसारको भुक्तानी त दिनु पऱ्यो नि त। अब यो वर्षलाई त्यति भएपछि हामीलाई पर्याप्त हुन्छ, अर्को वर्षको लागि फेरि नयाँ बजेटको लागि सङ्घ प्रदेशलाई हामीले अब अनुरोध गर्नुपर्छ।
यो त यो ठेक्कालाई त्यति हो, यो चाहिँ ठेक्कालाई त्यति रकम हो।
प्रदेशले त हजुर
पछि फेरि अर्को चरणमा गर्दाखेरि फेरि अर्को होइन
होइन, अहिले यो ठेक्काको समग्र त हामीले त बागमती प्रदेशसँग सम्झौता गरेर बजेटको सुनिश्चितता गरिसकेका छौँ नि त 78 करोडकै होइन।
78 करोड पर्छ। 78 करोड।
त्यो बाहेक यो वर्षको लागि चाहिँ 35 करोड अलरेडी हाम्रो खातामा आइसकेको छ सङ्घ र प्रदेशको। बाँकी फेरि सम्झौता अनुसार अर्को वर्ष विनियोजन गर्नुपर्छ प्रदेशले।
विनोदजीले भने जस्तै दुईवटै रङ्गशाला एकैचोटि उद्घाटन गर्ने सम्भावना कतिको देखिन्छ?
एकदम सम्भावना देखिएको छ, उहाँको त धेरै अगाडि बढिसकेको छ, म हेरिराखेको छु सञ्जालहरूमा दिनदिनै उहाँको त्यो रङ्गशालाको बारेमा म अपडेटै छु। र अब महानगरपालिकाको पनि हामी लागिराखेका छौँ दिनरात यो रङ्गशालालाई समयमै तोकेको समयमा सम्पन्न गर्नका लागि। हुँदाखेरि अब दुईवटा एकैचोटि गर्ने उहाँको प्रस्ताव आयो, त्यसलाई म एकदम स्वागत सम्मान गर्न चाहन्छु। सकेसम्म हामी नि अब त्यही हिसाबले यसको गति अझै बढाएर सकेसम्म सँगै उद्घाटन, उहाँकोमा हामी जाने, हाम्रोमा उहाँहरू आउने, एकदम हामी एउटा भाइचारा सम्बन्ध, भगिनी सम्बन्ध दुईवटा रङ्गशालाको यो हिसाबले जानलाई पनि एकदम म उहाँलाई अनुरोध गर्न चाहन्छु।
विनोदजी त यहाँ आउनुभयो, आउनुभयो, तपाईँ कहिले जानुहुन्छ त?
म त्यही निम्त दिन नै आएको खास अन्तिममा मैले भन्दै थिएँ, उहाँलाई पनि चाँडै नै हामी अलिकति काम नभइकन फेरि बोलाएर पनि हुँदैन। हामी यो लाइटको टेस्टिङ सबै सकिसकेपछि हामी चाँडै नै 5 क्यापेसिटी बनाउँदैछौँ। यो 671 म फेरि आउँछु विदेश गएर, त्यति बेला चाहिँ उहाँलाई हामी विशेष सम्मान गर्न चाहिँ र आज यही अफिसियल निमन्त्रणा गर्नको लागि पनि म आएको, किनभने मैले अघि नै भनिसकेँ यो दुईवटा रङ्गशाला दुई भाइ बनेर जाउँ र यसको चाहिँ समापन एकै दिन होस् भन्ने मेरो पनि छ।
अहिले उहाँ।